कहिलेकाहीँ तपाईले जानाजान एउटा लिङ्क थिच्नु भनेको जानी नजानी कसैको घाँटी थिच्नु हो। कसरी म बताउँदैछु। यो कुन चाहिँ काण्ड होला त? घरेलु कि इन्टरनेसनल, दैलेख कि अस्ट्रेलिया कि जापान हो? केटी मात्रै छे कि केटाकेटी दुवै? जवान होला कि अधवैसे? ट्रायल रुम होला कि घरमै? ओहो, सोच्दै पनि काउकुती लाएर आउँछ। केही त रोमाञ्चित होला नि, काण्ड त रोमाञ्चित हुन्छ नै, काण्ड आखिर काण्डै त हो नि। शीर्षक नै मसलेदार रहेछ। शीर्षकले तानिएर आउनुभएका सबैका लागि कुर्सी छ यहाँ। ल यता आउनुहोस्, साह्रै खुसी लाग्यो, स्वागत छ, बस्नुहोस्। एकछिन तपाईँको मन र म भएर गन्थन गरौँ न यता, हुँदैन? केही महिना अगाडि नेपाल बाहिर बस्ने एक जोडीको निजी भिडियो भाइरल भयो। याद छ तपाईँलाई? निजी भिडियो, त्यसमाथि भाइरल भनेपछि त भनिराख्नै परेन नि तपाईँलाई। मैले यति भन्दा नै प्रायलाई देशको नामसहित फलानो काण्ड भनेर याद पनि आएकै हुनुपर्छ। अन्नपूर्ण पोस्टमा छापिएको सामग्रीलाई आज हामीले समावेश गरेका छौँ। फेसबुकमा चलेका ग्रुपको चनाको सदस्य अनि इन्टरनेटको किरा हो म, तपाईँ जस्तै। चाहियो नभन्दै थुप्रै जानकारी आइलाग्ने। सामाजिक सञ्जालले असामाजिक काम भन्दै सामाजिक पर्व जसरी मनायो केही दिन त्यो भिडियोलाई। हेरियो, सुनियो, पठाइयो, फेरि दोहोऱ्याइयो, फेरि पठाइयो। कसैलाई फलानो काण्ड चाहिँ इनबक्स गरौँ है पनि भनियो, साथीहरू लिङ्क पठाऊँ न यार पनि भनियो, काण्डवाला ग्रुपमा एड गर न हौ पनि भनियो। लेखिएका पोस्ट अनि त्यो जोडिएको फोटोसहितका ट्रोल दौडेर आइहाले। भिडियो सबैलाई चाहियो, सबैलाई हेर्नु पनि परिहाल्यो। मानौ त्यहाँ भर्खर ओस्कार जितेको अनि टोरेन्टमा पनि नभेटिएको सिनेमा छ त्यहाँ। मानौ त्यहाँ हिन्दी सिरियलमा सबैभन्दा बढी ड्रामा छ। मानौ दुनियाँभरका पोर्न सिनेमा डाइनोसर भइसके। मानौ ओलीबाले पोर्न मुक्त क्षेत्र घोषणा गरेदेखि यो देशमा यौन उत्सुकता मेट्न सब उपाय सकिसके। केही दिनमा सो जोडीको अर्को भिडियो आएको थियो स्पष्टीकरण सहित। स्पष्टीकरण त काण्ड होइन, यो त धेरैलाई थाहा छैन होला। इनबक्समा मनाउने पठाउने त कुरै आएन। जसले हेरे धेरैले कमेन्ट पनि गरे। गर्दा सजिलो, अहिले बोल्दा के अप्ठ्यारो भएको नाटक गरेका छौ पनि भने। पार्ट 2 पनि हेरौँ न पनि भने। फिल्म खेल्ने योजना छैन समेत भने। स्पष्टीकरणलाई कसैले सिरियसली लिएनन्, तर काण्ड सिरियसली रूपमा भाइरल भइदियो। भिडियो भाइरल गर्दा उनीहरूको सहमति थियो। कुन चराको नाम थियो? उनीहरूको इज्जत। इज्जत सोच्नेले त्यस्तो रेकर्ड गर्छ? हामीले साथी साथी भन्दै फरवार्ड गर्दा उसैको आफन्तमा पुग्यो भने बाबा आमालाई धक्का लाग्ला कि नलाग्ला? लो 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 लो, मोबाइलसँगै टिनेजर केटाकेटीसँग काण्डको सबैभन्दा लामो अनुभव छ। 2 जीबीको फोन मेमोरीमा सेयर गरेकादेखि इनबक्समा पाएकासम्म, ब्लुटुथदेखि फेसबुकसम्मको यात्रा, कति फोटो भिडियो बाथरुममा थिए होलान्, कति ट्रायल रुममा त कति चौतारीमा आफूलाई मुना मदन झैँ सोच्ने जोडीका। ती भिडियोभित्रका कति अनुहार अहिले आफूलाई डिप्रेसनभित्र लुकाउँछन् होला, कति अनुहार चिहानभित्र लुके होलान्, थाहा छैन। खास हल्ला पनि भएन, खबर पनि छैन। काण्ड भाइरल हुन्छ, पछुतो लाग्ने समाचार बाहिरसम्म आउन पाउनन्। यी काण्ड फैलाउने कोहीको अपराधिक मनासय छैन, यी सेयर गर्ने कोही अपराधीको वर्गमा पनि पर्दैनन्। उनीहरू कोहीलाई आफूले गलत गरे नै लाग्दैन, गलत सहीको प्रश्न नै उठ्दैन त्यहाँ। कसैले केही भनिहाले पनि रेडिमेड जवाफ हुन्छ, मैले खिचेको हो र म एउटाले नहेरेर भाइरल हुन बन्द हुने होइन क्यारे। बजारभरि हल्ला छ, अपडेट हुन हेरेको, गर्नेलाई लाज छैन, हेर्नेलाई के? मलाई यस्तोमा रुचि छैन, तर जिज्ञासा लागेर हेर्या हो नि। बेस्ट फ्रेन्डलाई फरवर्ड गरे हो, फैलिँदैन क्या? अरू केही तपाईँले पनि सम्झनु भयो होला यसको उत्तरमा। केही महिना अघि मेरो एकजना खुब मिल्ने भाइले भोइस मेसेज गर्यो, 10 दिनको उकुस मुकुस छ दिदी, मिल्दा फोन गर न है भनेर अति रुन्चे आवाज लगाएर। मैले कल गरेँ, एक सासमा बोल्यो, दिदी भनेको थिएँ नि उसको र मेरो ब्रेकअप भएको 2 वर्ष भइसक्यो भनेर। उसको अर्कै बोयफ्रेन्ड थियो, रुममा पनि जान्थे। त्यो बोयफ्रेन्डले त्यसको कपडा फेरेको भिडियो बनाउँछ, खोइ केमा मन मिलेको थिएन अब। त्यसपछि जहिले ब्ल्याकमेल गरेर त्यो भिडियो अब सब कलेजकालाई पठाइदिन्छु भनेर धम्क्याउँछ रे। बिचरी कसैलाई भन्न पनि सकेन होला। मसँग अरू अरू कुरा गर्दै मेसेज गरेकी थिए। म बोल्न त राम्ररी बोलेँ, तर ब्रेकअप भइसकेका मान्छे कति बोल्दा हुने नहुने नापतोल गरेर बोले, मजाले खुलेर बोलिनँ। उसलाई केही भन्नु रहेछ, मैले पुरानो म भएर सुन्न सकिनँ, जानिनँ पनि। हामीसँगै हुँदा म उसको आमा बहिनी दुवैलाई राम्ररी चिन्दथेँ, तर ऊ यति डराउँथे कि मलाई पनि मिल्ने साथी भनेर मात्रै चिनाएकी थिए। बहिनीसम्मलाई थाहा हुन्थ्यो केही, घरमा बोयफ्रेन्ड छ भन्न त डराउनेले बोयफ्रेन्डसँग आफ्नो नाङ्गो भिडियो छ भनेर कसरी भनोस्। दिने दिने बोयफ्रेन्डले भिडियो भाइरल बनाइदिन्छु भन्दो रहेछ, सुनाउने कोही भेटिन होला। सुन्ने बहिनी सानै थिए, मलाई कसरी कसरी भन्ने आँट बटुलेकी थिए होला। मैले पनि खुलेर बोल्दिनँ।
दिदी, अस्ति पो उसकै बहिनीले फोन गरेर भनिन्, मेरो जिउ अझै हल्लिएको छ दिदी, पेट घुमाउँछ, उसले सु*सा*इड गरिछे। सुन्ने बित्तिकै दाङबाट नाइट बस चढेर काठमाडौँ आएँ। उसकी मम्मी त मलाई देख्ने बित्तिकै गर्ल्याम्म अँगालो हालेर कस्तो नमजाले रुनुभयो। झलझली त्यही अनुहार देख्छु, मम्मी रोएको सुन्छु। दिदी, मैले उसलाई सुन्देको भए, बरु उसँग ब्रेकअप नभएको भए। भाइले यो सबै एकै सासमा भन्यो। भाइलाई आफ्नो भूतपूर्व प्रेमिका जसलाई उसले सधैँ प्रेम गर्यो, छुट्दैमा माया थिएन भन्ने हुन्न नि त। सधैँलाई हराएकोमा यति गाह्रो छ। तर उसले भिडियो बनायो, डर बेचेर आफ्नो स्वार्थ किन्न खोज्यो। ऊ त मस्त जिन्दगी बाँचिरहेछ। उनका घरमा बाआमालाई थाहासम्म छैन कि घरमा एकजना हत्यारा सुत्दैछ। उसका साथीलाई पनि थाहा छैन कि आफ्ना एडिट गरिएका फोटामा आफ्ना हत्यारालाई ट्याग गर्दै लेखिराखेका छन् उनीहरू फिलिङ प्राउड विथ। मैले नदेखेको तपाईँले मान्ने नमान्ने सबै भगवान साक्षी राखेर भन्छु, यो सब सत्य हो। साँच्चै केही महिना अगाडिको सत्य हो। तबबाट मैले सोचे, अहिलेसम्म सोचिरहेको छु, यस्ता कति सत्य गुमनाम छन् होला है। सत्य धेरै भयो, अब अलि फरक गरौँ केही। कल्पना गर्नुहोस् त, यो लेख पढिरहँदा तपाईँको मोबाइल स्क्रिनमा फुत्त एउटा साथीको टाउको देखायो, ट्याङ ट्याङ दुई तीन मेसेजसहित मेसेन्जरले बोलायो। यो वाचन सुन्न छोडेर तपाईँ उता जानुभयो। हेर्दा भित्र माथि भिडियो छ, बाहिरबाट हेर्दै थाहा हुन्छ त्यो त्यस्तै भिडियो हो, भित्र जे पनि हुन सक्छ। त्यस्तै भिडियो जुन हेरेर कसैलाई डर लाग्नेवाला छ अनि कसैलाई मजा आउनेवाला छ। ट्रु लभ गर्ने केटाले खिचेको, ट्रु लभ गर्दै गर्दा खिचेको। उसले ट्रु लभ गरेकी मान्छेले भन्छिन्, अब सँगै बस्न सकिँदैन, माया बाँकी छैन, म सक्दैन, अह अब सक्दैन। कति फकाउन खोज्दा पनि मानिन, सबको अगाडि रोएर सँगै बस्न न प्लिज भन्दा पनि मानेन। सब ठिक गर्छु म भन्दा पनि ऊ आइन, आँसुले पग्लिन ऊ, धम्कीले पनि डराइन ऊ। लौ जा त, माया पनि सकिन्छ मलाई छोड्ने त्यसले? मैले त्यस्तो माया गर्दा बढी भयो होइन? त्यसले अब देख्छेस् मलाई छाडेपछि कहाँ जाँदी रहेछ, अब थाहा हुन्छ कसलाई छोडेको त्यसले भनेर। यो भिडियो यस्तै सोचेर ट्रु लभवालाले बाहिर निकालेको हुन सक्छ, छाडेर जानेलाई पाठ सिकाउनको लागि। उसलाई थाहा छ तपाईँ जस्ता हजारौँ विद्यार्थी सिक्नका लागि ढुकेर बसेका छन्। यो पाठ फैलाउन उनीहरू सित्तैमा अझ ओभरटाइम श्रमदान गर्नेछन्। बस एउटा पोस्टमा भिडियो छाडिदिएर हराए हुन्छ। बाँकी काम काण्डलाई कोर्स बुक मान्ने विद्यार्थीले बिना अर्डर गर्छन्।